नमस्कार सबैमा जनै पूर्णिमा 2081 को शुभकामना। 2021 साल भदौ 3 गते चाहिँ रक्षा बन्धन यसपालि जनै पूर्णिमा परेको छ। र अब यो चाहिँ अहिले साहित्यका धेरै कुराहरू उठेका छन्। वस्तुतः जो एउटा विधि सम्मत जसले राष्ट्र प्रमुखले गर्नुपर्छ उनीहरूले रक्षा बन्धन बाँध्दाको चाहिँ 1:31 कटाएर राष्ट्र प्रमुख त्यो राष्ट्रसँग सम्बन्धित निर्माणमा लागेका व्यक्तिहरूले चाहिँ र तिनीहरूले त्यसरी चाहिँ त्यसमा चाहिँ समय गर्ने र अरू सर्वसाधारणले चाहिँ यदि सकिन्छ भनेदेखि त्यसैमा त्यो उसमा पनि आपत्ति छैन। होइन भनेदेखि त्यसको एउटा विधि हुन्छ, चारवटा कलश राख्ने, स्वस्ति वाचन गर्ने, ब्राह्मण बनाउने, मङ्गलगानहरू गर्ने, त्यसपछि गएर समय साहित्य हेर्ने, सुमुहूर्ते भनेको छ, अनि त्यसपछि त्यसमा रक्षा बन्धन बाँध्ने छ। त्यसैले त्यो राष्ट्र प्रमुखका विषयमा चाहिँ त्यो कुरा उठेको हो र अरू सर्वसाधारणले चाहिँ त्यसमा गर्दा पनि आपत्ति छैन, होइन भने त्योभन्दा पहिले पनि गर्न चाहिँ नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले चाहिँ एउटा विज्ञप्ति निकालेर त्यसको छुट दिएको छ। यिनै कुराहरू खासमा चाहिँ म यति भन्दै र अनि मुख्य कुरा चाहिँ जुन उपाकर्मसँग सम्बन्धित जजने मन्त्रिने इत्यादि सबै कर्म चाहिँ फेरि त्यो पहिले नै गर्न मिल्छ, मात्रै रक्षाबन्धनको डोरो यदि साइत चाहनेहरूले चाहिँ 1:31 बाँध्ने, नचाहने सर्वसाधारणका लागि चाहिँ फेरि त्योभन्दा पहिले पनि बाँध्दाखेरि भयो। यिनै कुरा जुनसुकै बेला पनि बाँध्न सकिन्छ।
जुनसुकै बेला नि बाँध्न सकिन्छ,
त्यो चाहिँ पञ्चाङ्गले भनेको किनभने त्यसको एउटा विधि छ। विधिको एउटा चाहिँ अब रक्षा बन्धन मुख्य वर्ष दिनमा एकचोटि गर्ने रक्षा बन्धन चाहिँ साहित्यमा गर्नुपर्ने, अरू जो हामी रुद्री पूजा घरमा गर्दाखेरि गर्ने रक्षा बन्धन जस्तै उपाक्रमको अङ्ग रक्षा बन्धन चाहिँ त्यसमा जतिखेर पनि बाँध्न सकिन्छ। खासमा यिनै कुरा
सर्वसाधारणले बाँध्दाखेरि जुनसुकै बेला नि फुक्का भयो
सके, अब उपाक्रमको अङ्ग चाहिँ बाँध्न सके, यदि होइन र म साहित्य चाहन्छु भने त्यो समयमा पनि बाँध्न सके। मुख्य कुरा हस्, धन्यवाद, नमस्कार।
हस्,